Back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि आज चाहिँ म ड्युटीमा आइसकेको छु। अनि ड्युटीमा चाहिँ अलिक छिटो आएछु, त्यसले गर्दाखेरि बाहिर आज एउटा भिडियो बनाइहालौँ भन्ने सोचेको छु साथीहरू। अनि मेरो सलुन चाहिँ यही हो। अब यहाँबाट भित्र जानुपर्ने हुन्छ है। अनि म चाहिँ एकछिन अब यताबाट घुमेर जान्छु, तपाईँहरूलाई देखाउने छु ल। किनकि यो चाहिँ बिजनेस बे हो, दुबईको बिजनेस बे भन्छ। हेर्नु न कत्रो कत्रो बिल्डिङहरू क्या, यति हल्को हल्को यति हल्को हल्को बिल्डिङहरू हुन्छन् यहाँ, हेर्नु त। अनि यो चाहिँ पार्किङ एरिया हो, यो पार्किङ भित्रभित्र छ। अनि हामी चाहिँ अलि अगाडि क्यारिफोर पनि छ, त्यो क्यारिफोरमा गएर सपिङहरू गर्छौँ। म चाहिँ आज त्यताबाट जान्छु यता साथीहरू, तपाईँहरूलाई म देखाउने छु। अनि तपाईँहरू मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु भएको लागि thank you so much. अनि मलाई यसरी नै सपोर्ट गर्दै जानु होला। आउने दिनमा म तपाईँहरूको निम्ति राम्रो राम्रो भिडियोहरू बनाउने छु। अनि म यस्तै हो लाइफ, अब कहाँ हुन्छ के गरिन्छ है, मान्छेहरूलाई एउटा उत्सुकता हुन्छ नि त, एउटा उत्सुकता हुन्छ कहाँ कसरी के गरिरहेको छ कसले भन्ने होइन। त्यस्तै म चाहिँ आशा राई, हाल दुबई बिजनेस बे अनि सलुनमा काम गर्छु, अलराउन्डर ब्युटिसियन हो। अनि मेरो काम चाहिँ त्यही हो साथीहरू। म आएको पनि 3 वर्ष भइसक्यो। 3 वर्ष चाहिँ म दुबईमा पार्लरमा काम गर्दैछु। सोच्नु त सोचेको थिएँ साथीहरू, अब 1 वर्ष काम गरेर, ए 2 वर्ष काम गरेर फर्किन्छु, आफ्नै देशमा फेरि बिजनेस स्टार्ट गर्छु। पहिला पनि मेरो थियो काठमाडौँ काल्चीखेलमा, अनि आउने दिनमा नि त्यही 2 वर्ष काम गरेर फर्किन्छु भन्ने सोच्थ्यो, विचार थियो साथीहरू। तर त्यो त्यस्तो नहुँदो रहेछ, किनकि जे सोचिन्छ त्यो हुँदैन है। अनि बस्दै जाँदा काम गर्दै जाँदाखेरि चाहिँ कस्तो कस्तो हावा चलेको, आज हावा चलेर हेर्नु साथीहरू, कस्तो हावा चलिरहेको छ। अनि त्यही त भन्दै बस्दै जाँदाखेरि त्यस्तै हुँदो रहेछ, लाइफ सोचे जस्तो नहुने रहेछ। अनि 3 वर्ष भइसक्यो, कस्तो हावा चलेको। यहाँ चाहिँ क्यारिफोर छ, यहाँ हामी के के किन्नको लागि आउँछौँ। यो चाहिँ हाम्रो सलुनदेखि यतापट्टि हो साथीहरू। अनि यस्तो छ हेर्नु न, कत्रो कत्रो बिल्डिङहरू त त्यहाँ देख्नुहुँदैछ होला नि होइन। अनि अब एकछिन यहाँ बस्नु पऱ्यो, म चाहिँ एकछिन बसेर जानु पऱ्यो, किनकि आज म छिटो आएको छु। छिटो भन्दा नि 1 घन्टै छिटो आएको छु। बिरालोले पनि मुख धुँदै रहेछ। म्याउ म्याउ म्याउ, ऐ दुबईकी बिल्ली, म्याउ दुबईकी बिल्ली। कस्तो राम्रो ठाउँ छ है साथीहरू, हेर्नु न। अब यहाँ बस्नु पर्ला एकछिन, अनि बसेर जानु पर्ला। पहिला चाहिँ म मेरो सलुनसम्म पुऱ्याउँछु है तपाईँहरूलाई। अनि त्यस्तै हो, नेपालको हाल खबर सुन्दाखेरि त अहिले नै जाउँ जाउँ चाहिँ लाग्दैन, किनकि अहिले नेपालमा नि बिजनेस व्यापारहरू ठप्पै छन् भन्छन् साथीहरूले है। त्यही भएर अब जति सक्दो चाहिँ यहाँ अलिकति कमाउने जमाउने भन्ने हिसाबले आइन्छ, तर कमाउनु चाहिँ कमाइँदो रहेछ, जमाउन चाहिँ सकिँदैन रहेछ हौ साथीहरू। के गर्ने, गाह्रो छ। खायो हिँड्यो कमायो ल्यायो, त्यस्तै त हो, सिद्धिहाल्छ। अनि हेर्नु न साथीहरू, यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ। अब यो कन्स्ट्रक्सनको काम सकेपछि कस्तो राम्रो देखिन्छ यहाँनिर। मर्निङ वक गर्ने मान्छेहरू, इभिनिङ वक गर्ने मान्छेहरू आउँछन्। अनि त्यो आउँदाखेरि कस्तो राम्रो देखिन्छ यहाँ। हेर्नु न, यहीँ अर्को एउटा सलुन रहेछ। अनि हाम्रोमा पनि हाम्रो छेउमा पनि एउटा सलुन छ, लाइनै 3टा सलुन रहेछ।
यहाँ चाहिँ पिङ्की पिङ्की पिङ्क सलुन रहेछ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ सिधा स्ट्रेट जानुपर्छ हाम्रो चाहिँ। है साथीहरू, यस्तै छ है दुबईको जिन्दगी, विदेशीको जिन्दगी। विदेश गएर केही गरौँला, यसो केही कमाउला भन्ने सोचेर आइन्छ। कमाउनु त कमाइन्छ साथीहरू, त्यही हो, जमाउनै नसक्ने क्या, जति कमायो उति खर्च भइहाल्छ। अन्त नि त्यस्तै त हो, मान्छेहरू विदेश विदेश भनेर पहिला मन त्यस्तै लाग्थ्यो, विदेशमा हुनेहरूलाई पैसा मागेर हैरान गर्थेँ। तर अहिले आफू विदेश आइसकेपछि थाहा भयो कि विदेशमा चाहिँ कति गाह्रो हुँदो रहेछ भनेर। दुबईमा चाहिँ यस्तै हो, अब आफ्नो स्किल अनुसारको काम पाइन्छ, एजुकेसन अनुसारको। सजिलो चाहिँ सजिलो छ र एकदमै सेफ्टी लेडिजहरूलाई, जति राति हिँडे पनि जे गरे पनि केही टेन्सन छैन। यहाँ चाहिँ त्यो चाहिँ ढुक्क छ, त्यही भएर नै मलाई दुबई मनपर्छ साथीहरू। एकदमै सेफ्टी, सेफको हिसाबले गर्दाखेरि। यहाँनिर कन्स्ट्रक्सन भइरहेछ। अब यो हाम्रो सलुन कति छिटो खोलिसकेछ आज, बाफ्रे। मेरो आज 12 बजेको ड्युटी थियो, 11 बजे आइपुगेछु साथीहरू। यहाँ हेर्नु न, यहाँ कन्स्ट्रक्सन भइरहेछ। अब यो कन्स्ट्रक्सन सकेपछि चाहिँ यहाँ एकदमै राम्रो हुनेछ। यहाँ चाहिँ अब यो अगाडि चाहिँ पुरै बसेर खाने गार्डनहरू बनाउँछ। हाम्रो सलुन चाहिँ यही हो साथीहरू, यहाँभित्र छ है। अनि यस्तै छ साथीहरू जिन्दगानी है। र तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much. अनि आउने दिनमा नि यसरी माया गरिदिनु होला साथीहरू, म तपाईँहरूसँग आउनेछु। Thank you so much. I love you all guys.